सम्पूर्णमा हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम तपाईँको सिर्जना तपाईँको आवाज, साथमा तपाईँको सिर्जना मेरो आवाज लिएर आजको बसाइमा म हजुरहरूमा आज उपस्थित भइसकेकी छु। आज मिति 2082 साल माघ महिनाको आज 12 गते सोमबार, तदनुरूप आज जनवरी 26 तारिक 2026। आउनुहोस्, अबको यस कार्यक्रममा हामी एक घन्टा हजुरहरूमा आज उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मका लागि हजुरहरूको भरपुर उपस्थित हुनेछ, कार्यक्रम सभ्य र भव्य हुनेछ भन्ने आशा अपेक्षा लिँदै आजको कार्यक्रमलाई म अगाडि बढाउँदछु। यस कार्यक्रमलाई पर्खेर रहनुहुने तमाम आदरणीय व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट हार्दिक नमस्कार, साथमा हार्दिक स्वागत गर्दछु। पक्कै पनि आज पनि हजुरहरूको उपस्थित बाक्लो रहनेछ भन्ने मैले आशा लिएकी छु। केही हप्ता भने मलाई आफ्नै कार्यव्यस्तताले गर्दा यस कार्यक्रममा उपस्थित पनि हुन सकिनँ, त्यसको लागि आज हजुरहरूमा आज उपस्थित भएकी छु। उपस्थित रहेर सम्पूर्ण अग्रज अनुजहरूले कार्यक्रमलाई सघाइदिनु हुनेछ, कार्यक्रममा मिठा मिठा सिर्जनाहरू पठाइदिनु हुनेछ र मैले वाचन गरेर सुनाउनेछु र हजुरहरू आफै पनि जोडिएर कार्यक्रममा उपस्थित रहन सक्नुहुन्छ। यति बेला यसै कार्यक्रमका संस्थापक आदरणीय सुरेश पाण्डे सर कार्यक्रममा उपस्थित हुनुहुन्छ। हार्दिक नमन आदरणीय प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा भनेर लेख्दै हुनुहुन्छ। हजुरलाई पनि हार्दिक स्वागत छ, नमन टक्र्याउँदछु। त्यस्तै गरी रामचन्द्र शर्मा ज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी आदरणीय गजलकार सुधीर थापाज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि नमस्कार, हार्दिक स्वागत गर्दछु कार्यक्रममा। उहाँको सिर्जना पनि प्राप्त भएको छ आदरणीय सुधीर थापा सरको। सँगसँगै हजुरहरूको बाक्लो उपस्थित भएको मैले महसुस गरिरहेकी छु। सम्पूर्ण तमाम आदरणीय व्यक्तित्वहरू, यस साहित्यमा रुचि राख्नुहुने आदरणीय व्यक्तित्वहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुरहरूका सिर्जनाहरूलाई म समयले साथ दिएसम्म वाचन गर्नेछु। त्यतिन्जेलसम्मका लागि हजुरहरूको उपस्थित रहनेछ। हजुरहरू कार्यक्रममा पक्कै पनि जोडिनुहुनेछ र कार्यक्रममा अलिकति सेयर गरेर संसारभर छरिएर रहनुहुने तमाम आदरणीय अग्रज अनुजहरूमाझ पनि पुर्याइदिनु हुनेछ भन्ने आशा अपेक्षा लिँदै आदरणीय सुरेश पाण्डेज्यूलाई मैले अनुरोध गर्दछु। उहाँले पक्कै पनि सेयर गरेर धेरै साहित्यमा आज पुर्याउनु हुनेछ। हामी अगाडि बढ्छौँ हजुरहरूकै सिर्जना अगाडि बढाएर र कार्यक्रमलाई सुनेर साथ दिनुहोला र हजुरहरूको यदि समय अनुकूल मिल्दछ भने कार्यक्रममा रिक्वेस्ट पठाउँदै गर्नुहोला, म अवश्य पनि जोड्ने कोसिस पनि गर्नेछु। म ढिला नगरिकन अबको समयमा चाहिँ अगाडि बढ्छु। यहाँ एउटा सिर्जना प्राप्त भइसकेको छ। यति बेला कार्यक्रमको उद्घाटन गर्दछु आदरणीय सुधीर थापाज्यूको गजलबाट। बहर मुतकारी मुसम्मन सालिम भनेर सम्प्रेषण गर्नुभएको छ। यस गजल बहरमा रहेको छ। उक्त गजल यसरी गुनगुनाउने कोसिस गर्दछु। मिठो याद आई रह्यौ सम्झनामा, मिठो याद आई रह्यौ सम्झनामा, बसेको छु रम्दै सधैँ कल्पनामा, बसेको छु रम्दै सधैँ कल्पनामा।
सजाएर तस्बिर नयनभित्र मेरो, सजाएर तस्बिर नयनभित्र मेरो। गरे प्रेम उस्तै बस्यौ भावनामा, मिठो याद आए रह्यौ सम्झनामा। बसेको छु रम्दै सधैँ कल्पनामा, कुरेको छु हेर्दै उतै देउराली, कुरेको छु हेर्दै उतै देउराली। खुसी लाग्छ कस्तो अझै तिर्सनामा, मिठो याद आए रह्यौ सम्झनामा। बसेको छु रम्दै सधैँ कल्पनामा। हटाएर चिन्ता गरेस ख्याल आफ्नै, हटाएर चिन्ता गरेस ख्याल आफ्नै। नहोस् याद घरको सधैँ तर्कनामा, मिठो याद आए रह्यौ सम्झनामा। बसेको छु रम्दै सधैँ कल्पनामा। गरेको छु पूजा तिमी देव मानी, गरेको छु पूजा तिमी देव मानी। जुटौँ प्यार साथै दुवै साधनामा, जुटौँ प्यार साथै दुवै साधनामा। मिठो याद आए रह्यौ सम्झनामा, मिठो याद आए रह्यौ सम्झनामा। बसेको छु रम्दै सधैँ कल्पनामा, बसेको छु रम्दै सधैँ कल्पनामा। हार्दिक धन्यवाद व्यक्त गर्छु आदरणीय सुधीर थापाज्यूलाई। कार्यक्रमको शुभारम्भमा उहाँको अत्यन्तै मिठो गजल सम्प्रेषण गरिदिनु भएको थियो। यति बेला धेरै सर्जकहरू कार्यक्रममा उपस्थित भएको मैले देखिरहेकी छु। यति बेला मैले देखेकी छु आदरणीय खुसीराम डौलियाज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। उहाँ पक्कै पनि कार्यक्रममा जोडिनु पनि हुनेछ। त्यस्तै गरी मिरा बस्नेतज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यस्तै गरी उषा गुरुङ दिदी पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। घनश्याम पौडेलज्यू कार्यक्रममा हेर्दै हुनुहुन्छ। हामी नेपाली हाम्रो साहित्य पेजबाट पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ। त्यसै गरी घनश्याम पौडेलज्यूको पनि कविता प्राप्त भएको छ। उहाँको कविता पनि मैले पक्कै पनि वाचन गर्नेछु। त्यस्तै गरी यति बेला सुधीर थापाज्यू लेख्दै हुनुहुन्छ, हार्दिक आभार कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर सुन्दर स्वरमा गायन गरिदिनु भएकोमा भनेर मिठो प्रतिक्रिया पनि दिनुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। विष्णुदत्त भाट महीधरज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। सुन्दर प्रसाद रिजालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँ धेरै सर्जकहरूको बाक्लो उपस्थित भएको मैले देखिरहेको छु। हजुरहरू जति पनि कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा म हार्दिक नमस्कार, साथमा हजुरहरूलाई भव्य स्वागत गर्दै म हजुरहरूकै सिर्जना वाचन गर्नको लागि अगाडि बढिरहेकी छु। र यति बेला हजुरहरूको यहाँ कल पनि मैले देखेको छु र उहाँहरूलाई मैले कार्यक्रममा जोड्ने कोसिस पनि गर्दछु। यति बेला मैले आएको कल उठान गर्दा खुसीराम डौलियाज्यू र उषा गुरुङज्यू दुवैजनाको कल यहाँ आएको देखेकी छु। उहाँलाई मैले पालै पालो जोड्ने कोसिस गरेँ। खुसीराम डौलियाज्यूलाई पनि मैले जोड्ने छु। पनि उहाँ कार्यक्रममा चाहिँ शुभारम्भमै जोडिनुहुन्छ। आज पनि पक्कै पनि उहाँले चाहिँ यस कार्यक्रमको दैलो उगार्नुहुनेछ भन्दा भन्दै उगारिसक्नु भएको छ। आदरणीय खुसीराम डौलियाज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। हजुरलाई नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद बहिनी, मलाई जोडिदिनु भयो। पहिलो स्रष्टाको रूपमा कविता वाचन गर्ने अवसर पाएँ, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। अघिल्लो हप्ता पनि केही बेर कुरेँ तर भेट्न सकिनँ।
हजुरको लागि चाहिँ यति यो कार्यक्रमलाई यति रुचाएर चाहिँ यसरी कुरेको भनेर सुन्दा चाहिँ म हजुरमा चाहिँ माफी माग्दछु, किन भन्दा मलाई अलिकति असहज भएको थियो, कहिलेकाहीँ
कस्तो लाग्यो?
पार्न सक्छ, त्यसैले चाहिँ मैले उपस्थित हुन सकिनँ। आज पनि केही समय अलिकति ढिलो भयो यहाँ कार्यक्रममा। कहिलेकाहीँ यो प्रविधि नै हो, कहिलेकाहीँ मोबाइलको पनि यो के के मिल्दैन र अनि टाइममा पनि उपस्थित हुन सकिँदैन, कहिलेकाहीँ केही पर्छ, त्यसलाई अब त्यत्तिकै छोडौँ। आज चाहिँ अगाडि बढाउँ, हजुरको सिर्जना अगाडि बढाइदिनु होला।
हस्, मेरो आजको कविताको शीर्षक छ साहित्यकार र रचना।
सुनौ।
साहित्यकार र रचना यही शीर्षकमा छ, म यही पस्कन्छु। साहित्यलाई साहित्यकारले भोगेका अनुभव र अनुभूतिहरूलाई धैर्यशील साधनाबाट जन्माएका हुन्छन्, जसमा मुटुको धड्कन र कठोर रहस्यहरू हुन्छन्। खास गरी प्राकृतिक सौन्दर्यता र मान्यतामा झझल मान्यता, सौन्दर्यता र ममता झल्कन्छ। हृदयमा रहेको सौन्दर्य प्रेमले अन्तर्भाव पोख्दछ। छहराहरूको कल कल ध्वनि र हिमाली फुलहरूको सुगन्धले मनमुटु छोएको हुन्छ। नदी किनारका ध्वनिहरूमा जीवनको रहस्य लुकेको हुन्छ। छाल र ध्वनिको तरङ्गमा अन्तर्द्वन्द्व लुकेको हुन्छ। वनचरीका भाका र फलमा सुगन्ध र सुवास फैलिएको हुन्छ। हरेक शब्दमा सङ्गीतको अनुभूति हुन्छ। शब्दलाई समायोजन गर्दा तरङ्गित भाव अनुभूतिसँगै पैदा हुन्छ। साहित्यकारका रचनाले सिङ्गो क्षितिज बोल्दछ। भाव, लय र छन्दले रसास्वादन गर्दछ। सिङ्गो मन मस्तिष्कलाई एकाग्र पार्दै सङ्गीतको लयलाई दार्शनिक गहिराईमा पुर्याउँदछ। वास्तवमा रचना भनेको ज्ञान र अनुभूति हो, जसमा करुणाको गहिरो प्रभाव हुन्छ। नवीनतम सृजनाहरूले मनमा शान्ति मिल्दछ। हृदयभित्र उर्लेका छालहरूले सिङ्गो यथार्थ दर्शाउँछ। साहित्यकारको सृजना दबिएको मनको शान्त अस्तित्वको आवाज हो, जसले अन्तर्मनमा सङ्घर्ष गर्दछ। साहित्यकारको भाव राष्ट्रप्रेमको माधुर्यतासँगै सामाजिक न्यायको स्वर उजागर हुन्छ। यो समाजलाई एकात्मबद्ध बनाउने कडी हो। जीवन सङ्घर्षका पाटाहरूमा अमर स्तम्भ साधना र सृजनाको अद्भुत सङ्गम हो। साहित्यकारको साहित्य सङ्गमको सम्बन्ध जीवित रूपमा स्थापित गर्दछ। त्यसैले म भन्ने गर्दछु, साहित्यकार र रचना काव्य चेतनाको प्रतीक स्तम्भ हो। काव्य चेतनाको प्रत्येक स्तम्भ नै साहित्यकार र रचना हो। काव्य चेतनाको प्रत्येक स्तम्भ नै साहित्यकार र रचना हो। यति पस्के बहिनी।
हार्दिक धन्यवाद छ हजुर, मिठो सिर्जना सुनाइदिनु भयो। कार्यक्रममा चाहिँ अझै केही सिर्जना त अझ बासी भयो होला हजुरको, अगाडि अगाडि हप्ता हामीले सुन्न नपाउँदा अझ बाँकी बासी सिर्जनाहरू पनि हामी आगामी दिनमा सुन्नेछौँ, खप्टिएका होलान् पक्कै पनि। निरन्तर कलम चलाइरहनुहुन्छ। आदरणीय स्रष्टा हुनुहुन्थ्यो खुसीराम डौलियाज्यू, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला कार्यक्रममा आएका केही प्रतिक्रियाहरू छन् उहाँप्रति आएका, हजुरले देख्नुहुन्छ नि होइन?
देखाएको छु, देखाएको छु।
प्रतिक्रिया गरिदिनु होला।
हस् हस् बहिनी, मलाई जोडिदिनु भयो, कविता वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। पर्दामा बहिनीलाई र पर्दा पछाडिबाट आएका प्रतिक्रियाहरूलाई स्वीकार गर्दै पर्दा पछाडिबाट च्याउने बाचासहित अहिले बिदा हुन्छु।
Your PDF version is.
हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार, शुभरात्रि भन्छ यति बेला। र हामीसँग प्यारी दिदीको उपस्थित भइसकेको छ कार्यक्रममा, उषा गुरुङ दिदी हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँलाई पनि नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। ठिकै छ हजुर हुनुहुन्छ। सूर्यमणि रेग्मी ज्यूको पनि यहाँ कल आएको छ, मैले यति बेला जोड्ने कोसिस गरिहालेँ। त्यस पछाडि मैले एउटा सिर्जना के छ हजुरको अलिकति आवाज क्लियर छैन, म एउटा सिर्जना पस्क्यौँ।
हस्, पस्किनुहोस्।
नमस्कार।
धन्यवाद छ दुवैजनालाई। यहाँ सूर्यमणि रेग्मी ज्यू पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। एउटा कविता छ, फेरि अहिले समयले साथ दिँदैन, त्यही भएर एउटा दुईटा त भन्नै पर्छ, समय मिलाएर धेरै कविताहरू छुट्छन्। घनश्याम पौडेलज्यूबाट प्राप्त भएको एउटा कविता मैले यहाँ राखेकी छु यति बेलाको बसाइमा। कविता आमा बिनाको घर भन्ने शीर्षकको कविता छ, यति बेला सुरु गर्छु। शार्दुल विक्रीडी छन्दमा। आमा सन्ततिका निमित्त छ, आमा सन्ततिका निमित्त छत हुन्, हावा हुरी छेकिदिने, आमा ज्योतिष बन्दछिन् किनभने पहिल्यै सबै देखिदिने। आमाको ममता बिना त कसरी हुर्कन्छ होला नर, बस्नै लायकको हुँदैन अनि त्यो आमा बिनाको घर। आमा सागर बन्दछिन् अनि सबै खप्छिन् परेका व्यथा, आमाका परिकल्पना परिधि हुन् यो जिन्दगीका कथा। शास्ति खेप्नु परे उनी अघि बढे, कसले कसो भन्छ र, दुखै दुःख रुमन्निने छ जहिलै आमा बिनाको घर। बिग्रेकामा यसो भनी भर दिने खम्बा हुने छिन् उनी, हाँस्छिन् बाहिर देखिँदा तर सधैँ चिन्ता लिएकी हुनी। खाली पार्न कहाँ सकिन्छ उनको माया दिने सागर, तारा जुन नआउने दिन भयो आमा बिनाको घर। छिर्नै मुस्किल पर्दछन् किरण ती उज्यालिने खालका, हिँड्छन् गोरुमियो बिना मन खुसी हुन्छन् सबै तालका। न्यानो काख जहाँ थकान हरिदिने सामिप्यमा को छ र, साह्रै जोखिम देखियो हर दिनै आमा बिनाको घर। पाइन्छन् सब चिज बजारतिर गई खोजी र सोधी गरे, लाखौँ खर्च गरे नि जन्म जननी पाइन्न आमा हरे। भाडामा अथवा घरै छिडिकमा के नै नमिल्दो छ र, बित्नु बन्द छ स्वाद बिल्नु बन्द छ स्वादिलो ती हुन झैँ आमा बिनाको घर। लाठे भइकन देश हाँक्न बढिँदा बच्चा सरी ठान्दछिन्, छोरोले बदनाम गर्दछ भने आमा दुखी बन्दछिन्। राम्रो बन्न सदैव ढाडस दिने मान्छे यहाँ कुन छ र, देउता राखिनु पूर्वको मठसरी आमा बिनाको घर। देउता राखिनु पूर्वको मठसरी आमा बिनाको घर, आमा बिनाको घर। आदरणीय घनश्याम पौडेलज्यूको कविता थियो। अब यो बिनाको घर कस्तो हुन्छ भन्ने कुरो त उहाँले यो कवितामा वर्णन गरे सँगसँगै यो सबैलाई सबैजनाले महसुस गर्ने कुरा, आमा बिनाको घर त कस्तो पो हुन्छ, हामीले यो कल्पना पनि गर्न सकिँदैन। यो आमा जतिको ठुलो त संसारमा केही केही पनि हुँदो रहेनछ भन्ने यो एउटा सन्देश पनि हो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। यति बेला हामीसँग दुईजना स्रष्टा पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ र यहाँ धेरै प्रतिक्रियाहरू पनि आएका छन्। आमा शब्द सुने ललायित छु है आनन्दको सिर्जना।
उस्तै त्यो लय दिव्य लाग्दछ दिदी, साह्रै मिठो वाचन। उस्तै त्यो लय दिव्य लाग्दछ दिदी, साह्रै मिठो वाचन। भाइ हुनुहुन्छ दलसाई भाइ, दलसाई भाइ उपस्थित भए पछाडि त यहाँ हामीले चाहिँ जुनसुकै कविता होस्, गजल होस्, जेसुकै हामीले यहाँ वाचन गरौँ, उहाँले प्रतिक्रिया त दिइ नै हाल्नुहुन्छ। भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। उहाँको पनि कविता पक्कै पनि आएको हुनुपर्छ। केशर बोहराज्यू हुनुहुन्छ, लोचन भट्टराईज्यू हुनुहुन्छ, त्यस्तै गरी मुक्ति पोखरेल गुरु पनि हुनुहुन्छ। उहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्दछु। नारायण नाथ योगीज्यू पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। त्यस्तै गरी आदरणीय रविराज खनालज्यू पनि हेर्दै हुनुहुन्छ। उहाँको गजल पनि प्राप्त भइसकेको छ। र यति बेला अब भने म यस कार्यक्रममा दया श्रेष्ठ उपस्थित हुनुहुन्छ। यति बेलाको उपस्थितिमा अब भने आदरणीय उषा गुरुङ दिदीलाई आफ्नो सिर्जना अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
हस् त बहिनीलाई एकदम हार्दिक नमन। अँध्यारोमा तस्बिर हेर्न नपाए पनि मधुर स्वरको आवाजले म गदगद भएछु नि। त्यसैले म आज यहाँ उपस्थित भएर सबै माझ एउटा कविता गुनगुनाउनु परे नि, एउटा कविता गुनगुनाउनु परे नि। बहिनीले मिठो स्वरमा आमाको कविता सुनाउनु भयो, म मेरी फुपूको कविता सुनाउँदैछु। मेरो आज ल बहिनीलाई नमनको साथ आभार व्यक्त गर्दैछु अनि सम्पूर्णलाई नमन चढाउँदैछु। म मेरी प्यारी फुपू भन्दै एउटा कविता सुनाउन गइरहेकी छु। मेरी प्यारी फुपू, छोटो र छिटोमा म परे है, अँध्यारोमा बोल्ने पनि मै परे। ल, गाई जस्ती सोझी, मेरी प्यारी फुपू शीर्षकै, गाई जस्ती सोझी, बुद्ध जस्तो ज्ञानी, कहिल्यै नरिसाउने, मौन बस्न रमाउने, सत्यमा सत्यमा बस्न रमाउने, सत्यमा सदा अडिग, सबै जीवमा प्रेमिल भाव, सकारात्मक सोचाइ, नित्य कर्ममा रमाई, एकनास जीवन क्रिया, एकनास जीवन क्रिया, ईश्वर भक्तिमा प्रिय है, मधुर वाणीकी धनी, आपसमा सबैलाई मैत्री भाव राख्ने, सानो ठुलो सबैमा नजर उहाँको समान, अध्ययनमा असाध्य रुचि, पुस्तक पढ्ने कति कति। मेरी फुपूको जीवन स्वास्थ्यप्रति सदा, मेरो फुपूको जीवन सधैँ छ एक समान है, स्वास्थ्यप्रति सदा सजगता है, प्रातःकालमा सदा गर्नुहुन्छ योग, उहाँ त्यसैले उहाँदेखि डराउँछ रोग, उहाँ रोगविहीन हुनुहुन्छ। मेरी प्यारी फुपू मेरो लागि अति प्यारी है, आफू त परे दुनियाँकी टुहुरी, फुपूलाई गर्छु सदा नमन दुई हात जोडी। मेरी फुपू मेरी म परे फुपूकी प्यारी भदैनी, मेरी प्यारी फुपूलाई दुई हात जोडी गर्छु नमन। धन्यवाद। इतिश्री समाप्तम।
ल, धेरै धेरै धन्यवाद छ। एकदमै फुपूकी प्यारी भदैनीलाई धेरै धेरै धन्यवाद छ। फुपूको कविता सुनाइदिनु भयो प्यारी भदाइले। फुपू हुनुहुन्छ, उहाँले पनि सुन्नुभएको होला यदि कहाँ हुनुहुन्छ।
यहाँ आउनु भएको छ र त मैले भने नि, एउटै त फुपू हो मेरो। अहिले आउनु भएको छ धेरै वर्ष पछाडि।
ए हजुर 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 हजुर, कि फुपूलाई धेरै धेरै सम्झना नमस्कार सुनाइदिनु होला। कार्यक्रममा यसरी नै होला भन्दै आज पनि हामी हजुरको यो फुपूको कविता सुनेर एकदम आनन्द बनाइदिनु भयो।
हुन्छ।
आगामी दिनमा फेरि मामा माइजूको कविता अथवा अन्य हजुरहरूका नाता इष्टमित्रको पनि हामी धेरै कथा कविताहरू सुन्नेछौँ आगामी दिनमा। यति भन्दै अहिले भने पर्दा पछाडि रहिदिनु होला, आएका प्रतिक्रियालाई आफ्नो बनाइराखिदिनु होला।
हुन्छ। हवस् बहिनी, एकदम मलाई जोडिदिनु भयो, यसको लागि म सदा आभारी रहने भएँ। म नमन चढाउँदै बहिनीको साथमा यहाँ समस्त हाम्रा अग्रज विशिष्ट सर्जकहरूप्रति हार्दिक नमन टक्र्याउँदै म अब रात्रिकालीन यस कार्यक्रमबाट बिदा हुन्छु। बिदा हुन अगाडि चाहिँ म के भन्छु भने, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। सम्पूर्णलाई मेरो दुई हातको नमन सदा सदा। ल है, सबै खुसी रहनुहोला। धन्यवाद।
शुभरात्रि, शुभ पल। हजुरलाई धेरै धेरै धन्यवाद छ। गुरुङ दिदी हुनुहुन्थ्यो, आफ्नो मिठो कविता सुनाएर बिदा भइसक्नु भएको छ। र यति बेला हाम्रो मञ्चमा हुनुहुन्छ आदरणीय सूर्यमणि रेग्मीज्यू, उहाँलाई पनि हार्दिक स्वागत छ कार्यक्रममा। उहाँबाट पनि हामी कविता सुन्नेछौँ।
हस्
हुन्छ हजुर, अगाडि बढ्नु होला। अब यहाँ धेरै बेर रोकिनँ मैले।
हस्, धन्यवाद बहिनी, आभार व्यक्त गरेँ। यो कार्यक्रममा जोड दिनुभयो र आफ्नो भावना राख्ने अवसर जुटाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद सहित आभार व्यक्त गरेँ। र पर्दा पछाडि जो जो हुनुहुन्छ सम्पूर्ण सम्पूर्णलाई रात्रिकालीन नमस्कार भने। र एउटा सिर्जना छ मसँग आज, कसलाई दिउँ भोट?
हजुर हजुर, यो माहौल चुनावको। हजुर
बिलख बन्द परे अहो मता, बिलख बन्द परे अहो मता, असल रेणु कि छन् र शोभिता, मुलुक हाँक्छु भनी उठे दुवै, छ मनमा दुविधा यहाँ खुबै, छ मनमा दुविधा यहाँ खुबै। अब विकास गरेर देशको, अमन चैन खुसी समाजको, अमन चैन खुसी समाजको। चितवने मत क्षेत्र तिनमा, घर घरै छ नि शिष्ट भावना, घर घरै छ नि शिष्ट भावना। दमितको र निरीह वर्गको, गरिबको निमुखा विपन्नको, अब नयाँपन दृष्टिकोणले, मुलुक बन्छ नयाँ सुशासनले, मुलुक बन्छ नयाँ सुशासनले। विनयता छ दुवै सुभाषित, प्रिय बने शुभ कर्म शाश्वत, सरलता विनयी सुकर्मले, फरक छैन तथापि भोटले, फरक छैन तथापि भोटले। चयन गर्नु छ एक मध्यको, सकिन रोज्न भनेर प्रश्न यो, भन न हे जनता कसो गरौँ, म त छ एक कता दिने अहो, म त छ एक कता दिने अहो, म त छ एक कता दिने अहो। नारायण।
हजुर हजुर, धन्यवाद छ। अब मत कता दिने हो, कसरी दिने हो, कसलाई दिने हो है। अब यो माहौल चलिरहेको बेला यहाँको यस्तै सिर्जना सुन्न पाइयो, त्यसको लागि पनि आभार व्यक्त गर्छु। त्यो त अब आउने दिनहरूमा चाहिँ थाहा पाइहाल्नेछ। यति भन्दै हजुरलाई पनि शुभकामना, जसको जित भए पनि शुभकामना उहाँहरू सबैलाई। यति बेला आएका प्रतिक्रियालाई आफ्नो भनाइराखेर बिदा भइदिनु होला।
हस्, धन्यवाद। प्रतिक्रिया भन्दा पनि बहिनीलाई सर्वप्रथम आभार व्यक्त गरेँ, आफ्नो भावना राख्ने अवसर जुटाइदिनु भयो। र पर्दा पछाडि को को हुनुहुन्छ, म आफूलाई मात्रै देख्न सक्ने प्रविधि आएको छ यो। र पर्दा पछाडि जो जो हुनुहुन्छ, जो जसले कविता सुन्नुभयो, प्रतिक्रिया दिनुभएको छ, प्रतिक्रिया लेख्नुभएको छ भने ती प्रतिक्रियालाई शिरोधार्य गर्दै कार्यक्रम सञ्चालन लगायत उपस्थित सम्पूर्णसँग बिदा मागे। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभ पल। हजुरलाई धेरै धेरै धन्यवाद छ। यति बेला आदरणीय सूर्यमणि रेग्मीज्यू हुनुहुन्थ्यो, कार्यक्रममा उपस्थित रहेर सिर्जना वाचन गरेर बिदा भइसक्नु भएको छ भने यति बेला फेरि पनि आदरणीय गुरुवर उपस्थित हुनुहुन्छ, मुक्ति पोखरेल गुरु। उहाँको पक्कै पनि यहाँ सिर्जना वाचन गर्ने होला भनेर एउटा मैले यहाँ गजल पिनमा राखेको थिएँ। फेरि उहाँ उपस्थित हुँदै गर्दा मैले चाहिँ उहाँकै कवितालाई चाहिँ पिन गरेकी छु।
ल ल ल, मेरो कविता वाचन गरौँ न।
पक्कै हस् हस्, हुन्छ गुरुवर, हजुरलाई धेरै धेरै धन्यवाद। भो भो रुन्न, यहाँ एकैछिन।
शार्दूल विक्रीडित।
हजुर हजुर, मैले देखेकी छु। ल अब अलिकति सहज हुन्छ। यहाँ पिनमा राखेको अलिकति हेर्न कठिन भएको थियो, अब भने सजिलो भइसकेको छ। हस्।
हे आमा किन खै कतातिर गयौ देखिन्न छाया पनि, रित्ता बर्तन देख्छु भन्छ कसले भोकै छ छोरी भनी। को भन्ला अब झट्ट आऊ घरमा खाना तयारी भयो, को देख्ला दिन रात उष्ण चिसो सर्वस्व मेरो गयो। हुन्थे नेत्र चिसा तथापि जहिले छोप्थ्यौ नदेख्ने गरी, राख्थ्यौ टन्न भडारमा चिजाहरू चोटा र कोठाभरि। देखिन्छन् घर गोठ खाली अहिले रित्तो भयो आँगन, देखिन्नौ किन आज केही नभनी बस्यौ कहाँ लौ भन। तिम्रै निम्ति भनेर कन्चु कचुरा सारी किनेको थियो, तिम्रै निम्ति भनेर कङ्कडहरू सौभाग्य साथै थियो। एकैपल्ट परेन लाउन कठै साँचेर के नै भयो, खाली हात गयौ रह्यो सब यही खै साथमा के गयो। राखेका रुपियाँ थिए जतनले चाहिन्छ भन्दै थियो, केही गर्न नभ्याउँदै शिवहरे आफै स्वयं अल्पियो। इच्छा पूर्ण भएन भित्र मनमा बाँकी थियो के कति, खोज्थ्यौ बोल्न फुटेन वाक्य तर त्यो अड्क्यो गलामा बसी। भोबो रुन्न भयो मरुन्न बलौ रोएर के हुन्छ र, भोबो खोज्दिन फाँट गाउँ घरमा खोजेर के मिल्छ र। फिर्ने आशा रहेन यो घर त्यसै खाली भयो रित्तियो, माताको ममता थियो अघि ममा त्यो मात्र बाँकी रह्यो। आत्मा नित्य छ मर्छ देह जड हो, नासिन्छ त्यो नासिन्छ यो तथ्य हो। बुझ्दैनौ तर खेल यो प्रकृतिको, भुल्छौ कतै सत्य यो। ढाकेको छ सचेतन तमसले छोड्दैन कस्तै गरी, माया मोह रहेछ बन्धन ठुलो जाँदैन माया मरी। माया मोह रहेछ बन्धन ठुलो जाँदैन माया मरी, जाँदैन माया मरी। यो आमाको कविता आज दुईटा वाचन गर्न पाइयो, मुक्ति पोखरेल गुरुवरबाट र यहाँ चाहिँ अघि मैले एकजना के बिर्सेँ अहिले भर्खरै, दुईजनाको कविता चाहिँ आज आमा शीर्षकको कविता। यो एकदमै आमा भन्ने शब्दबाट नै यो यसै पनि मनपर्ने, झन् कविता त झन् यसै पनि मनपर्ने, फेरि शार्दुल विक्रीडित छन्दमा रचना गरिएको कविता मलाई असाध्यै मन पनि पर्छ। गुरुवरलाई धेरै धेरै धन्यवाद, यहाँ उपस्थित रहेर चाहिँ मेरो आवाजमा सुन्न चाहनु भएको थियो। गुरुवरप्रति पनि हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्तै सुन्दर सिर्जना लिएर फेरि उपस्थित भइदिनु होला भन्दछु। गुरुवर के भन्नुहुन्छ?
हस्, जोडिदिनु भयो, आभारी भएँ। र यहाँ विदुर सरले सूर्यमणि सरले ऊ कविता वाचन गर्दै एउटा प्रश्न राख्नु भएको थियो।
हजुरलाई
त्यसको प्रश्नको जवाफ यहाँ दिन मैले मिलेन, म इनबक्समा दिनेछु उहाँलाई।
हजुर
अब जसले सुनिदिनु भयो, हेरिदिनु भयो, प्रतिक्रिया जनाउनु भयो, सम्पूर्णप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो कविता दिपा भट्टराईकी ममतामयी माताको परलोक भएको अवस्थामा लेखेको हो मैले।
हजुर हजुर,
उहाँको लागि उहाँले यसको सानो एउटा ऊबाट ऊ पनि बनाउनु भएको, टिकटक पनि बनाउनु भएको छ। र अब यस्तै हो, जोडिदिनु भयो, आभारी भएँ। म यहाँबाट अब बिदा हुन्छु, तपाईँहरू बस्नुहोस् ल। शुभरात्रि, जय साहित्य।
हस्, शुभरात्रि, शुभ पल। यहाँ विद्युत अधिकारी दाजुले पनि एउटा नारी छोरी शीर्षकको कविता संरक्षण गरेको मैले देखेकी छु। फेरि पनि म हजुरहरूकै सिर्जनातर्फ हेर्ने कोसिस गरिरहेकी छु। विदुर अधिकारीज्यूको पनि यहाँ कविता सँगसँगै उहाँ उपस्थित हुनुभएको छ। पक्कै पनि हजुरको कविता म वाचन गर्नेछु। चन्द्र बोहराज्यू हुनुहुन्छ, कमला दुराज्यू हुनुहुन्छ, बालकृष्ण आचार्यज्यू हुनुहुन्छ, गम्भीर दुवाडीज्यू हुनुहुन्छ। हजुरहरू सबैलाई एकमुष्ट रूपमा नमन टक्राउँदै कार्यक्रममा भव्य स्वागत गर्दछु। हेरेर साथ दिँदै गर्नुहोला। हजुरहरूका सुन्दर सुन्दर सिर्जनाहरू यहाँ धेरै सिर्जनाहरू मैले देखेकी छु, त्यसैले म हजुरहरूकै सिर्जनातर्फ लाग्ने कोसिस गर्छु। दलसाई ठकुरी भाइको पनि यहाँ मैले कता कता अघि सिर्जना पनि भेटाएकी थिएँ। म सरासर हजुरहरूका सिर्जनातिर लाग्नेछु। यति बेला मैले फेरि एउटा गजल गाउने कोसिस गरेँ। आदरणीय रविराज खनालज्यूबाट प्राप्त भएको गजल छ, सुरु गरिहाल्छु। दियो प्राण उसले चल्यो जिन्दगी यो, दियो प्राण उसले चल्यो जिन्दगी यो, स्वयं कर्मको फल फल्यो जिन्दगी यो, स्वयं कर्मको फल फल्यो जिन्दगी यो। सधैँ तडपिँदै दौडने लुब्धपनले, सधैँ तडपिँदै दौडने लुब्धपनले, हदै दुःखमा चो बल्यो जिन्दगी यो। दियो प्राण उसले चल्यो जिन्दगी यो। नत्यागेर आहा रिसेलत जीवनले, नत्यागेर आहा रिसेलत जीवनले, निरन्तर कपटमा दल्यो जिन्दगी यो। दियो प्राण उसले चल्यो जिन्दगी यो। निकै हौसियो जाल बुन्दा उबेला, निकै हौसियो जाल बुन्दा उबेला, बखत ढल्किएसी गल्यो जिन्दगी यो। दियो प्राण उसले चल्यो जिन्दगी यो। गुनासो छँदै छैन कोही कसैमा, गुनासो छँदै छैन कोही कसैमा, खिचो प्राण उसले ढल्यो जिन्दगी यो। दियो प्राण उसले चल्यो जिन्दगी यो। यहाँ के छ आफ्नो सँगै साथ जाने, यहाँ के छ आफ्नो सँगै साथ जाने, बुझाए र जीवन चल्यो जिन्दगी यो। दियो प्राण उसले चल्यो जिन्दगी यो। चिताबाट परलोक साइत गरेसी, चिताबाट परलोक साइत गरेसी, उ यमराज ऊ यमराजले खो टल्यो जिन्दगी यो, ऊ यमराजले खो टल्यो जिन्दगी यो। दियो प्राण उसले चल्यो जिन्दगी यो, दियो प्राण उसले चल्यो जिन्दगी यो, स्वयं कर्मको फल फल्यो जिन्दगी यो, स्वयं कर्मको फल फल्यो जिन्दगी यो। धेरै धेरै धन्यवाद छ आदरणीय रविराज खनालज्यूलाई। निकै सुन्दर गजल सम्प्रेषण गरिदिनु भएको थियो। यति बेला हामी धेरै सिर्जनाहरू यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरूले धेरै सिर्जना लिएर उपस्थित भइसक्नु भएको मैले यहाँ देखिरहेकी छु। विदुर अधिकारीज्यू, त्यस्तै गरी चन्द्र बोहराज्यू, त्यसै गरी गम्भीर दुवाडीज्यू, कुमार थापा कुमारज्यू हुनुहुन्छ। मिठा मिठा प्रतिक्रिया सँगसँगै उहाँहरू उपस्थित हुनुहुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा समय अवधिभर हेरेर साथ दिनुभएको छ। हजुरहरू सबैलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दछु। र म हजुरहरूका यहाँ धेरै सिर्जनाहरू देखेकी हुनाले मैले सरासर सिर्जनातर्फ लागेकी छु। अब भने हामी टिप्पण हराएको मान्छेबाट पनि गजल प्राप्त भएको छ। रमेश धमलाज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ। चन्द्र बोहराज्यूको पनि वीणा सदा धारणी शार्दुल विक्रीडित छन्दको कविता प्राप्त भएको छ। त्यस्तै गरी अब म यति बेला फेरि म आदरणीय विदुर अधिकारीज्यूबाट प्राप्त भएको कविता यति बेलाको विषयमा म वाचन गर्दछु। शीर्षक छोरी भनेर लेख्नु भएको छ, छन्द शिखरिणी। सुरु गर्छु। तिमी बोल्दा लाग्थ्यो नजिक छ कि त्यो कोकिल चरी, तिमी बोल्दा लाग्थ्यो नजिक छ कि त्यो कोकिल चरी, तिमी रम्दा लाग्थ्यो वन बीच फुले झैँ मखमली, तिमी हाँस्दा लाग्थे हिम शिखर झैँ दन्त लहरी, तिमी नाच्दा लाग्थ्यो अमरपुरकी हौ कि त परी, तिमी हिँड्दा हुन्थे कदम सुखदाई अनुभवी, सबै साथी भन्थे असल गुणकी छिन अजनबी, तिमी घुम्दा हेर्थे सकल जनले मोहित बने, तिमीलाई भन्थे मृदु बदनकी बेहद धनी। थियो राम्री गोरी शशि सरी थियो आनन पनि, मिलेको त्यो काया सुमधुर थियो आदत पनि। खुलेका ती लाली अनुपम थिए ती अधरमा, मिलेका ती बाली विकसित थिए कर्णद्वयमा। तिमी ध्यानी ज्ञानी रविसरी थियो तेज लहरी, तिमी भन्थ्यौ सानी छलफल गरे मिल्छ पगरी।
थियौ प्यारी छोरी यस सदनकी एकल परी, गयौ डाँडा काटी पर घर निहाल्दै यस घरी। बलेसीको पानी तप तप झरे झैँ तलतिर, गयौ डोली चढ्दै जन्म घर छोडी पर घर। विदेशी बस्तीमा अभय गतिको सान भरियोस्, दियौँ आशिष तिम्रो दिन प्रतिपला मान चुलियोस्। दियौँ आशिष तिम्रो दिन प्रतिपला मान चुलियोस्, दिन प्रतिपला मान चुलियोस्। चितवनका स्रष्टा आदरणीय विदुर अधिकारीज्यूबाट प्राप्त भएको यो सुन्दर कविता थियो। छोरीको यो विदाई, अब छोरीलाई विदाई गरेपछि अर्काको घर गएपछि के कस्तो हुन्छ भनेर यहाँ कवितामा समेटेर मिठो सिर्जना सम्प्रेषण गरिदिनु भएको थियो। उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। गम्भीर दुवाडी सर लेख्दै हुनुहुन्छ, निकै मिठो भन्दै हुनुहुन्छ, उहाँलाई पनि हार्दिक आभार व्यक्त गर्छु। मेरो कविता वाचन हुने आशा छ बहिनी भनेर चन्द्र बोहराज्यू लेख्दै हुनुहुन्छ। पक्कै पनि समयले साथ दिएसम्म अवश्य पनि म वाचन गर्दछु। ल, चन्द्र बोहराज्यूकै वीणा सदा भन्ने शीर्षकको कविता मैले यहाँ देखिहालेँ। त्यस्तै गरी यहाँ अन्य सिर्जनाहरू पनि छन्। विमल चन्द्र पङ्गेनी जोडिन मिल्छ र म्याम भन्नुभएको छ। पक्कै पनि मिल्छ हजुर, हजुरको पनि सिर्जना केही छ भने लिएर उपस्थित हुन सक्नुहुन्छ। विमल चन्द्र पङ्गेनी सर हुनुहुन्छ, कल पठाउँदै गर्नुहोला, म अवश्य पनि जोड्नेछु। रमेश धमलाज्यूको यति बेला मलाई एउटा कल आएको छ, उहाँलाई पनि जोड्ने कोसिस गरेँ। रमेश धमलाज्यू हुनुहुन्छ। रमेश कुमार थापा कुमार लेख्दै हुनुहुन्छ, आहा कति सुन्दर सिर्जना आदरणीय गुरुवर विदुर अधिकारीज्यूको, उस्तै मिठो वाचन पनि प्रस्तुताज्यूको भनेर मिठो प्रतिक्रिया दिनुहुने आदरणीय कुमार थापाज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु, आभार व्यक्त गर्छु। र टिप्पण हराएको मान्छेबाट पनि गजल आएको छ। चन्द्र बोहराज्यूको दुईटा रहेछ, एउटा बसन्त तिलका पनि रहेछ, भर्खरै देखेँ। एउटा यो सुरुमा राखेको शार्दुल विक्रीडितको म सुरु गरिहाल्छु। मैले रमेश धमलाज्यूलाई चाहिँ कलमा जोड्ने कोसिस गरिरहेकी छु। वीणा सदा धारिणी शार्दुल विक्रीडित छन्द चन्द्र बोहरा डोटेलीज्यू हुनुहुन्छ। हे माता जननी विशाल मनकी ब्रह्माण्ड ब्रह्मारणी, विद्या बुद्धि प्रदायिनी सरस्वती कल्याणकी कारिणी, चारौं वेद र शास्त्र पास रखनी वीणा सदा धारणी, बस्ने आसन फुलमा कमलका सङ्कष्ट संहारणी, सावित्री सरला परे चरणमा हौ मोक्ष प्रदायक, भर्छौ सङ्गीत जो वीणा मृदुलता आफै बनी गायक। तिम्रा शिष्य थिए र व्यास भवमा लेखे महाकाव्य जो, गाए थिए महिमा जपेर मनमा जो शारदे नामको। हौ माता करुणामयी भुवनकी तिम्रा सरीको छ र गर्छौ दान अमूल्य ज्ञान जनमा आनन्दको सागर। तिम्रो हो करुणा यही भुवनमा विद्वान वैज्ञानिक, तिम्रो प्रेम अपार पाउन सके बन्छन् सबै ज्ञानिक।
आफै मूर्ख भएर आज महिमा जान्दैन जानिकन, भोग्ला दुःख समाजमा रौसको दुर्बल हुने जीवन। विद्या दान गरिरहुन् भगवती, कल्याण सबको गरुन्, सारा लोकभरि गरेर गणना, सो ज्ञान मनमा भरुन्। भर्दैछौ भवमा अपार गुणको जो ज्ञानको सागर, गर्दैछौ जनमा अपार ममता माया गरी निर्झर। जसले साँझ बिहान पूजन सक्यो माता भवानी कना, पायो ज्ञान असङ्ख्यार्जन गरी सार्थक भयो जीवन। पायो ज्ञान असङ्ख्यार्जन गरी सार्थक भयो जीवन। वीणा सदा धारणी चन्द्रभरज्यूबाट प्राप्त भएको यो कविता रहेको थियो। सरस्वती प्रतिको यो कविता सबैको मन मस्तिष्क कोकिलामा सरस्वतीले वास गरून्, यही शुभेच्छा दिँदै हामी फेरि पनि यहाँ अघि मैले रमेश धमलाज्यूलाई चाहिँ कल लगाएको थिएँ, तर उहाँ उपस्थित हुन सक्नु भएन। यति बेला विमल चन्द्र पङ्गेनी सर हुनुहुन्छ। विमल चन्द्र पङ्गेनीज्यू, उहाँलाई मैले कलमा जोड्ने कोसिस गरेँ। विमल चन्द्र पङ्गेनीज्यू, हजुरलाई हार्दिक स्वागत छ, नमन गर्दछु हजुरलाई, कार्यक्रममा हार्दिक स्वागत छ। आज पहिलोचोटि उपस्थित हुनुभएको कि नाम चाहिँ अलिकति नयाँ नै सुने मैले, त्यसैले हजुरलाई सोध्दै।
धन्यवाद शारदा म्याम। म तपाईँसँग पहिलो पटक यो कार्यक्रममा जोडिएको छु। पहिला मैले निर्मला म्यामसँग जोडिने मौका पाएको थिएँ।
हजुर
मेरो नाम विमल पङ्गेनी, घर मेरो नेपाल नवलपरासी हो। हाल म टेक्सास अमेरिकामा बसोबास गर्दै आइरहेको छु र म यहाँ अनेसास डालास च्याप्टरसँग पनि आबद्ध छु। तसर्थ मैले यो कार्यक्रम, तपाईँले चलाइरहेको कार्यक्रमहरू मैले पहिलेदेखि निहाल्दै पनि आइरहेको छु। आज तपाईँसँग जोडिने एउटा सौभाग्य अवसर दिनुभयो, त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर
र मैले ढिला नगरिकन मेरो एउटा गजल यो कार्यक्रममा राख्ने जमर्को कस्दैछु।
एकदम हजुर, आज पहिलोचोटि यस कार्यक्रममा भन्दा पनि मैले उपस्थित हुँदै गर्दा आज म सामुन्ने चाहिँ यहाँ उपस्थित हुनुभयो, एकदम खुसी पनि लागेको छ। आज पहिलो स्रष्टा हुनुहुन्छ, नयाँ स्रष्टा मेरो लागि। हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। यसरी नै हामी आगामी दिनहरूमा पनि भेट हुन पाइयोस् र हजुरको गजल अबको समयमा हामी सुन्छौँ, अगाडि बढिदिनु होला।
हस्। गहिरो कुरा उही अक्सर बन्छ, जुन दिलमा गएर असर बन्छ। गहिरो कुरा उही अक्सर बन्छ, जुन दिलमा गएर असर बन्छ। जब मन मिलेको आभास हुन्छ, जब मन मिलेको आभास हुन्छ, कहिल्यै नछुटिने सफर बन्छ। गहिरो कुरा उही अक्सर बन्छ, जुन दिलमा गएर असर बन्छ। ठन्डीमा पनि खै चिसोले छुँदैन, ठन्डीमा पनि खै चिसोले छुँदैन, तिम्रै साथ जब मफलर बन्छ, तिम्रै साथ जब मफलर बन्छ। गहिरो कुरा उही अक्सर बन्छ, जुन दिलमा गएर असर बन्छ। हन्डर जब खान्छ यो तुच्छ मान्छे, हन्डर जब खान्छ यो तुच्छ मान्छे, उही एक दिन सी सिकन्दर बन्छ, गहिरो कुरा उही अक्सर बन्छ, जुन दिलमा गएर असर बन्छ। चुपचाप बोलेका शब्दहरू नै, चुपचाप बोलेका शब्दहरू नै समय परे ठुलो खबर बन्छ, गहिरो कुरा उही अक्सर बन्छ, जुन दिलमा गएर असर बन्छ, कहिल्यै नछुट्ने सफर बन्छ, मफलर बन्छ, सिकन्दर बन्छ, खबर बन्छ। हस्त धन्यवाद, नमस्कार।
आहा, धेरै धेरै
कार्यक्रममा जोडिदिनु भयो, आफ्नो कुराहरू, आफ्नो गजल राख्ने मौका दिनुभयो, त्यसको लागि म शारदा म्यामलाई हार्दिक धन्यवाद दिँदै म पर्दा पछाडिबाट निहालिरहने बाचासहित म यहाँबाट छुटिन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ। आज निकै मिठो गजल श्रवण गराइदिनु भयो। आगामी दिनमा पनि यसरी नै जोडिदिनु होला भन्दै हजुरलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै हजुरको दिन शुभ रहोस्। पक्कै पनि विदेशबाट रहेर पनि आफ्नो यो ठाउँमा यति बेला प्रत्यक्ष रूपमा जोडिएर चाहिँ आफ्नो रचना सुनाइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्दै अहिले पनि हजुरलाई त्यति बेला चाहिँ अब शुभ दिन भन्छु। हस्, धन्यवाद।
हस् हस्।
आदरणीय विमल पङ्गेनी ज्यू हुनुहुन्थ्यो, हाल अमेरिकाबाट अहिले प्रत्यक्ष रूपमा जोडिएर आफ्नो गजल वाचन गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यति बेला फेरि आएका केही सिर्जनाहरू म उठान गर्ने कोसिस गर्नेछु। गम्भीर दुवाडीज्यूको पनि गजल छ। त्यस्तै गरी यति बेला अहिले चाहिँ मैले टिपन हराएको मान्छेबाट पाएको एउटा गजल चाहिँ हेर्ने कोसिस गर्नेछु। टिप्पण हराएको मान्छे सुरु गर्छु। आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो, हिमशैलमा शशीले चुम्बन गरे सरी भो, हिमशैलमा शशीले चुम्बन गरे सरी भो। चिन्ता थियो दुवैमा होला कि भेट नाइ, चिन्ता थियो दुवैमा होला कि भेट नाइ, चिन्ता थियो दुवैमा होला कि भेट नाइ। प्रेमिल मिलन हुनाले प्रेमाश्रु पोखरी भो, प्रेमिल मिलन हुनाले प्रेमाश्रु पोखरी भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो। बोली मिठास तिम्रो हाँसो समान झरना, बोली मिठास तिम्रो हाँसो समान झरना, बोली मिठास तिम्रो हाँसो समान झरना। प्यासी मधेर दिनको यो आत हर हरि भो, प्यासी म धेर दिनको यो आँट हर हरे भो, आयो तिमी बगलमा मन देव मञ्जरी भो, आयो तिमी बगलमा मन देव मञ्जरी भो। मन पेटको मिलनले हट्दै गए विवाद, मन पेटको मिलनले हट्दै गए विवाद, मन पेटको मिलनले हट्दै गए विवाद। बाँकी रहेन केही सब थोक मन परे भो, बाँकी रहेन केही सब थोक मन परे भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो। व्यवहारमा छ खाँचो, व्यवहारमा छ खाँचो, निश्चल परोपकारे, व्यवहारमा छ खाँचो, निश्चल परोपकारे, व्यवहारमा छ खाँचो, निश्चल परोपकारे। बाचा मिल्यो दुवैको मन यो सराबरी भो, बाचा मिल्यो दुवैको मन यो सराबरी भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो, आयो तिमी बगलमा मन दिव्य मञ्जरी भो। निकै गहकिलो गहन तरिकाले लेखन गर्नुभएको यो गजल थियो। अत्यन्तै दिव्य गजल, टिपन हराएको मान्छे। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। इन्द्रदेवी पौडेलज्यू कार्यक्रममा उपस्थित भएको देखेकी छु। म कृष्ण प्रसाद पौडेल जस्ता गरे हुँ बहिनी, श्रीमतीको मोबाइलबाट आएँ, मिले जन्नु होला। म फेरि को नौलो मान्छे आज नयाँ मान्छे मैले देख्दैछु भनेर हेर्दै थिएँ, उहाँले यहाँ खुलाइहाल्नु भएछ। कृष्ण प्रसाद पौडेल दाई हुनुहुँदो रहेछ। हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। हामी कार्यक्रमको त अन्तिम समयभन्दा पनि धेरै पछाडि पुगिसकेका छौँ, तर पनि यहाँ केही सिर्जनाले गर्दा म तानिरहेकी छु। अत्यन्तै मनोहर गजल, त्यस्तै गायनको त के कुरा गर्यौँ र सुमधुर यहाँ के लेख्दै हुनुहुन्छ, यहाँ कमेन्टले गर्दा छोपियो। गम्भीर दुवाडीज्यूले लेख्दै हुनुहुन्छ, अत्यन्तै मनोहर गजल, त्यस्तै गायनको त के कुरा गरौँ र सुमधुर लयमा सुन्न पाउँदा आफैलाई भाग्यमानी ठानियो भनेर लेख्नु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ। यति बेला अब म एउटा गजल फेरि पनि गाउँछु। समय त अब कति पनि छैन, तर पनि एकैछिन गम्भीर दुवाडीजीबाट प्राप्त भएको गजल छ।
भर्खरै मात्र उपस्थित हुनुभएको छ। दर्शन नमस्कार भनेर उत्तम भट्टराईज्यू हजुरलाई हार्दिक स्वागत छ। मैले कता कता फेसबुकतिर हजुरको आज जन्मदिन परेको कता कता मैले देखेकी पनि छु। यदि आज नै देखेको भए, हिजो नै हिजोको भए पनि म हजुरलाई यहाँ प्रत्यक्ष रूपमा आजको जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै हजुरलाई स्वागत गर्दछु। यति बेला फेरि पनि एउटा गजल सुरु गरिहाल्छु। बहर मुतकारी मुसमन सालिम गम्भीर दुवाडीज्यूबाट प्राप्त भएको। सबैले मिली साथ वनभोज खायौँ, सबैले मिली साथ वनभोज खायौँ, त्यसैको करामत मिठो गीत गायौँ, त्यसैको करामत मिठो गीत गायौँ। थियौँ मित्र हामी हदैसम्म राम्रो, थियौँ मित्र हामी हदैसम्म राम्रो, रमाएर खाँदा मिठो स्वाद पायौँ, सबैले मिली साथ वनभोज खायौँ। थियो मात उस्तै पिलाएर प्याला, थियो मात उस्तै पिलाएर प्याला, नयन भित्र तारा सजाएर आयौँ, सबैले मिली साथ वनभोज खायौँ। विगतमा भएका सबै खोट भुल्दै, विगतमा भएका सबै खोट भुल्दै, नयाँ मार्ग खोजी खुबै प्रीति लायौँ, सबैले मिली साथ वनभोज खायौँ। मनोहर छ लाग्ने धरायो अचम्मै, मनोहर छ लाग्ने धरायो अचम्मै, र यो जालमुखीको उकाली समायौँ, र यो जलमुखीको उकाली समायौँ, सबैले मिली साथ वनभोज खायौँ, त्यसैको करामत मिठो गीत गायौँ। त्यसैको करामत एउटा सुन्दर गजल पनि लेख्यौँ। आदरणीय गम्भीर दुवाडी सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। अब वनभोज खाएको कति मिठो गजल लेख्नु भएको थियो, त्यसैको करामत मिठो गीत पनि गायौँ भनेर लेख्नु भएको छ। गीत सँगसँगै फेरि गजल पनि फुरेको रहेछ। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला मेरो सिर्जना गजलमाथि स्वर प्राण भरिदिनु भएकोमा आदरणीय स्रष्टा शारदा बिसुराल पाण्डेज्यूप्रति हार्दिक आभार व्यक्त गर्छु। सबैको भलो होस्, शुभ पल जदो शुभरात्रि, हार्दिक नमन भनेर पनि भनिसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ समयले एकदम साथ नदिएको हुँदा मैले यहाँ चाहिँ कलहरूतर्फ हेरेकै छैन, त्यसैले गर्दा हो। अब यहाँ चाहिँ कृष्ण प्रसाद पौडेल दाजु जोडिन खोज्नु भएको छ, उहाँलाई मैले कल चाहिँ लगाएँ। अब यहाँ केही सिर्जनाहरू छुट्यो भने मलाई अन्यथा नसम्झिदिनु होला। मैले समयले भ्याएसम्म वाचन गरेकी छु। हजुर नमस्कार। हजुर यसभन्दा अगाडि अरू कार्यक्रममा जोडिनुहुन्छ कि के हो, अन्तिम अन्तिम चरणमा आउनुहुन्छ अनि समयले साथै दिँदैन कि हजुरलाई, त्यसैले आज पनि हामी 9:30 बजे सक्नुपर्ने कार्यक्रम अहिले कति बज्यो भन्दा 9:46।
हजुर हस् बहिनी, धेरै धेरै धन्यवाद। यो अन्तिममा पनि यहाँले जोडिदिनु भयो। म नजोडिएको त यो लाइभ कार्यक्रममा नजोडिएको लगभग मेरो आफ्नो मोबाइलबाट एक महिना नै भयो।
मलाई मेरो मोबाइलबाट साथ दिइरहेको छैन, के भयो के भयो, हरेक प्रयास गर्दा पनि आफ्नो मोबाइलबाट जोडिन सकिनँ र श्रीमतीज्यूको मोबाइलबाट आज उपस्थित भएँ बहिनी, हिजो र आज चाहिँ।
हजुर हजुर, हस्, ठिकै छ। कहिलेकाहीँ यो प्रविधि हो, मोबाइलबाट नै धेरै अप्ठ्यारो समस्याहरू देखाउँछ, ठिकै छ। आफ्नो सिर्जना।
धेरै भइसक्यो मलाई प्रविधिले साथ नदिएको। ल ठिक छ, म अब यो पछिल्लोचोटि रचना गरिएको एउटा रचना छ। मेरो कविताको शीर्षक छ कविता प्रतियोगिता। शीर्षक नै कविता प्रतियोगिता हो। छन्द शार्दुल विक्रीडित। कविता यसरी सुरु हुन्छ है त। जन्मिन्छन् रचना अनेक रसका, भाषा अलङ्कारका, बाचिन्छन् अझ छन्द राग लयमा, दिन्छिन् कला अम्बिका। भिड्छन् ती प्रतियोगिता सागरमा, पाका युवा दर्जन, पानी दुग्ध अलग गर्न नसके के हुन्छ मूल्याङ्कन। मान्छेका नवयुक्तिले मगजले गर्छन् ठुला साधना, उम्दा सर्जकका कला कलमले रच्दै गरून् सिर्जना। भाषा विज्ञ बडा निरीक्षक सबै हो उन कडा सर्जन। मान्छेका दिल दृष्टि प्रष्ट नभए भत्किन्छ मूल्याङ्कन। बेकामे रसभाव शून्य कविता लेखेर के अर्थ छ? सुन्नेका दिल कर्ण चस्स नहुने बाँचेर के अर्थ छ? आफ्नै मौलिक शिल्प ढङ्ग कविमा छैनन् भने चिन्तन। मान्छेका अनुहार बिम्बित भए के हुन्छ मूल्याङ्कन? चर्का बात गरी अनेक रचना चोर्नेहरू छन् यहाँ। अर्काका भरथेगका सागरमा नाच्नेहरू छन् यहाँ। आफ्नाका दल फौजका लहरले रोपेर झन् गर्जन। हुन्छन् ती प्रतियोगिता यदि भने होला र मूल्याङ्कन। मेरा मानिस गण्य मान्य अगुवा भन्नेहरू छन् यहाँ। तोता पण्डित भाट मत्त गजुवा बन्नेहरू छन् यहाँ। यस्तो सङ्गतमा फस्यो यदि भने बन्दैन त्यो सज्जन। लोहा रत्न हिरण्य चिन्न नसके के काम मूल्याङ्कन। बाङ्गो चाल सुहाउँदैन कहिल्यै कर्तव्य वा कर्ममा। जागुन विज्ञ सुयोग्य सर्जकहरू साहित्यका क्षेत्रमा। हाम्रा मानिस मात्र बल बनुन् भन्दै धरे आसन। बिग्ने छन् के अरे बिग्छन् ती प्रतियोगिता यदि भने चिप्लिन्छ मूल्याङ्कन। बिग्छन् ती प्रतियोगिता यदि भने चिप्लिन्छ मूल्याङ्कन। लोहा रत्न हिरण्य चिन्न नसके के काम मूल्याङ्कन, के काम मूल्याङ्कन। हस्, धन्यवाद। कस्तो सुनियो? सिद्ध्याएँ बहिनी।
एकदम राम्रो, एकदम प्रष्ट आवाज सुनिएको थियो। कार्यक्रमको अन्तिम चरणमा पनि उहाँले जोडिने इच्छा राखेको हुँदा मैले जोडेर उहाँको मिठो कविता पनि सुन्ने यो अवसर जुरेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी दिनमा अलि समयमै उपस्थित भएर जोडिदिनु होला भन्दै आजलाई चाहिँ छुट्टिन्छौँ। हस्, शुभरात्रि। आएका प्रतिक्रियालाई सम्बोधन गरिदिनु होला।
हस्, मलाई जोडिदिएर यो अवसर प्रदान गरिदिनु भयो शारदा बहिनीले, शारदा बहिनी र सिङ्गो टिमप्रति हार्दिक आभार प्रकट गर्दछु र मेरो आवाजलाई यहाँ जसले हेरेर सुनेर मनन गरिदिएर मिठा प्रतिक्रियाहरू राखिदिनु भएको छ, सम्पूर्णमा एकमुष्ट रात्रिकालीन नमन अर्पण गर्दछु भन्दै अहिलेलाई बिदा हुने अनुमति माग्छु। जय देश, जय साहित्य, शुभरात्रि। हस्।
शुभरात्रि। कृष्ण प्रसाद पौडेल जस्तागरेज्यू हुनुहुन्थ्यो। कार्यक्रमको अन्तिम चरणमा उहाँ उपस्थित हुन यो अवसर जुरेको थियो। यति बेला उहाँको सिर्जना पनि सुन्ने यो मौका मिल्यो। धेरै धेरै धन्यवाद छ उहाँलाई। यति बेला मैले यो कार्यक्रमको अन्तिम समयमा पनि यो कार्यक्रमलाई बिट मार्न सकिरहेको छैन। हजुरहरूको माया, हजुरहरूको यो मिठा मिठा प्रतिक्रिया, हजुरहरूका सिर्जनाहरूले गर्दा तानिरहेको छ। दिल्ली राज घिमिरेजी हुनुहुन्छ, आहा गुरु दिन्छिन कला अम्बिका भनेर लेख्नु भएको छ। त्यस्तै गरी यति बेला मैले चाहिँ एउटा कविता फेरि पनि हजुरहरूमा आज राख्ने कोसिस गरेँ। पुरुषार्थ शीर्षकको कविता आदरणीय खेम खनालज्यूबाट प्राप्त भएको छ। छन्द इन्द्रवज्र। पाखुरामा भरिराख जोस, आगो सरी भाषणमा बनोस्, आवाजमा गर्जन उग्र होस्, मागे नदेलान् अधिकार खोस, चट्यानमा बादल घोल्नु पर्छ, तारा खसाल्ने गरी बोल्नु पर्छ, विद्रोहमा त्यो गर शङ्खनाद, आवेग हेर्दै सकियोस् विषाद, पानी समाऊ बिजुली निकाल, सङ्ग्राममा जाऊ खुँडा पखाल, आकाशको वज्रको देशमाऊ, सामर्थ्य भए सामर्थ्य भो गद गद भैरमाऊ, आक्रोशको गर्जन गर्न देऊ, आफन्त आफुना छुन नै नदेऊ, त्यो दुष्टलाई विश्वभित्र घोल, उन्मादले आफू कबै नबोल, दौडे भयो बादल भित्र भित्र, साकार बन्छन् सपना विचित्र, मान्छे हिरा टिप्न भनी दगुर्छ, फर्कन्छ रित्तै ऋणले थलिन्छ, धरती सिँगार्ने नवयोजनाले, संवेदना फाल्दछ सिर्जनाले, ज्योत्स्ना भराउ नर भावनामा, जो योजना हो जुट साधनामा, आलस्य छोडे घरबार बन्छ, आवासमा सादरता थपिन्छ, सन्दिग्ध छाए अगुवा नबन्ने, सत साधना हो छवि उच्च बन्ने, सत साधना हो छवि उच्च बन्ने।
हार्दिक आभार गुरुवर। आदरणीय खेम खनाल गुरुको कविता थियो, एकदमै मिठो, पुरुषार्थ शीर्षकको कविता थियो इन्द्रवज्र छन्दमा। निकै मिठो कविता यो कार्यक्रमको अन्तिम समयमा हामीले वाचन गर्न पाइयो। हजुरलाई धेरै धेरै धन्यवाद छ। आजको नियमित बसाइमा पनि हामी निकै बेर अगाडि बढिसकेका छौँ, नियमित समयभन्दा पनि अगाडि। जति पनि कार्यक्रममा उपस्थित हुनुहुने तमाम आदरणीय व्यक्तित्व सर्जकहरू हुनुहुन्थ्यो, उहाँले धेरै सिर्जनाहरू लिएर उपस्थित हुनुभएको छ। धेरैका, मलाई लाग्छ धेरैका सिर्जनाहरू चाहिँ वाचन भए होलान् र केही कतै सिर्जनाहरू चाहिँ छुटपुट भए होलान्। त्यो समयले पनि हामीलाई अलिकति साथ दिँदैन धेरै सिर्जनाहरू भए पछाडि। बाँकी सिर्जनाहरू केही छुट्यो भने आगामी दिनमा हामी फेरि पनि उपस्थित त भइहाल्छौँ, आज मात्रै होइन, हजुरहरूको फेरि पनि आगामी दिनको उपस्थित हुने इच्छा राख्दै आजको समयलाई यहीँ बिट मार्दछु। हजुरहरू सम्पूर्णको जय होस्, शुभरात्रि, शुभ पल, जय साहित्य।